अहिले नेपाली काँग्रेस ललितपुर जिल्लाले केन्द्रीय कार्य समितिले दिएको परिपत्र अनुसार आफ्नो क्यालेन्डर तयारी पारेर अगाडि गएको अवस्था छ। यसमा सम्पूर्ण ललितपुर जिल्लाका क्षेत्रगत रूपमा क्षेत्रीय सभापति लगायत चाहिँ सबै तहका साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ र भोलिका दिनमा केन्द्रीय सदस्यहरूको आवश्यकता पऱ्यो भने तपाईँले क्षेत्रमा पनि लग्न सक्नुहुन्छ, पालिकामा पनि लग्न सक्नुहुन्छ र तपाईँले समय चाहिँ उहाँसँग मिलाउनु हुन पनि तपाईँसँग अनुरोध गरेँ, एउटै समय नमिलाइदिनु होला। धेरै कुराहरू साथीहरूबाट यहाँ आए, मैले धेरै कुराहरू बोल्नुभन्दा पनि आज वास्तवमा नेपाली काँग्रेस ललितपुर जिल्लाले किन चुनाव जित्छ भन्ने कुराहरू हामीले हिजोदेखि त्यसै बोलेर आएका होइनौँ। हिजो हामी 14औं अधिवेशनमा रामखिनजी, मिङखिनजी, म एउटा पार्टी सङ्गठन बनाउनुको लागि नेतृत्वमा आउनको लागि हामीले आफ्नो उम्मेदवारिता दियौँ र हामीमा त्यसबेला आफू जित्नको लागि आफ्नो पक्षमा मत राख्नको लागि केही साथीहरूलाई हामीले चाहिँ नि सँगसँगै लिएर हिँड्यौँ होला। कोहीले उहाँलाई सहयोग गर्यो, कसैले मलाई गर्यो, कसैले मिङ्गिजीलाई गर्यो, त्यो एउटा पाटो बेग्लै छ। तर हामी त्यहाँबाट माथि आइसक्यौँ। अब हाम्रो 14औं अधिवेशन सिद्धिसक्यो। वास्तवमा अघि हाम्रो रामकिनजीले कुरा उठाउनुभयो, कथम कथाचित गलत ढङ्गबाट सङ्गठन अगाडि बढ्यो भने राष्ट्रिय राजनीतिदेखि ललितपुर जिल्लाको राजनीतिसम्म पनि उहाँले खबरदारी गर्छु भन्ने जुन कुरा उठाउनुभयो, असाध्यै मैले उहाँको त्यो भनाइलाई एप्रिसिएट गरेको छु। गर्नुहोस्, तपाईँले खबरदारी गर्नुपर्छ। जब तपाईँले खबरदारी गर्नुहुन्छ अनि मात्र हामी सुध्रिने मौका पनि पाउँछौँ। त्यसै कारणले गर्दाखेरि खबरदारी सँगसँगै तपाईँहरू सबै साथीहरू सङ्गठन बनाउन हिँड्नु हुन पनि म विनम्रका साथ अनुरोध गरेँ। सङ्गठन के को लागि त भनेर भन्दाखेरि अब यो स्थानीय चुनावमा कथम कथाचित हामीले तलमाथि हामीले नेतृत्वमा चाहिँ नि हाम्रो साथीहरूलाई चाहिँ उभ्याउन सकेनौँ भने त्यसबेला खबरदारी गरेर कुनै अर्थ रहँदैन। अहिले गर्नुहोस्, गर्ने अहिले हो, तर खबरदारी गर्ने ठाउँ हुन्छ, ठाउँ अनुसारको खबरदारी गरिदिनु होला। मलाई बोलाउनु होला, रामजीको घरमा म आउँछु। तपाईँका त्यस्तो किसिमको कुनै किसिमको अभिव्यक्ति, तपाईँलाई त्यस्तो किसिमको कहीँ कतै चाहिँ नि अपमान असम्मान हुने किसिमको कुराहरू भएको छ भने हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ। र तपाईँको सबै सुरुदेखि भनेर आइरहेको छु मैले, सबै साथीहरू केन्द्रीय सदस्य 4 जना हुनुहुन्छ यहाँ, त्यसपछि प्रदेशका पदाधिकारीज्यूहरू हुनुहुन्छ यहाँ 2 जना, त्यसै गरी तपाईँका संविधान सभाका चाहिँ सदस्य सभासद साथीहरू हुनुहुन्छ, अनि त्यसपछि तपाईँको जिल्ला कार्य समितिको पदाधिकारी लगायतका साथीहरू हुनुहुन्छ, त्यसपछि शीर्षस्थ नेताहरू जो मञ्चमा हुनुहुन्छ, पूर्व सभापतिहरू हुनुहुन्छ, पूर्व केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, सबैको अपनत्व हुने किसिमबाट हामीले उम्मेदवार तय गर्ने हो। त्यसै कारणले गर्दाखेरि हामीले यसपालि चुनाव जित्छौँ भनेर भनिरहेका छौँ, त्यसै बोलेर हिँडेका छैनौँ। आज किन हामी यहाँ चाहिँ तपाईँको चाहिँ नि यो बैठकमा तपाईँहरूको चाहिँ अभिव्यक्ति सुन्न हामीले चाह्यौँ। थाहा थियो हामीलाई केही साथीहरूले केही कुरा बोल्नुहुन्छ र बोल्नु पनि पर्छ, ती कुरा निस्किनुपर्छ। त्यो कुरा निस्किएन भने हामी माझिन सकिँदैनौँ। भित्र मनमा भएको कुरा बाहिर निकाल्नुपर्छ। त्यो निकाल्ने गर्दा कोही साथीहरूले गलत ढङ्गले त्यसलाई हेर्नु पनि आवश्यक छैन, किनभने हिजो भर्खर हामी चाहिँ तपाईँको चाहिँ 14औं महाधिवेशन टुङ्ग्याएर आज यो अवस्थामा पुगेका छौँ। हामी बिचमा कुनै न कुनै ढङ्गको तिक्तता होला, तर त्यो तिक्तता यसरी नै माझिँदै जाने हो। म असाध्यै सुन्न सक्ने मान्छे हो, मैले भने म गाली पनि सुन्न सक्छु, मेरो अगाडि जति जेसुकै भने पनि म हाँसी हाँसी तार्ने मान्छे हो। त्यो सँगसँगै हाँसेर तार्ने भन्नाले त्यो तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ नि खालि त्यो मलमपट्टि लगाए जस्तो मात्र किसिमको त्यस्तो होइन। सङ्गठनभित्र तपाईँहरूको अपनत्व हुने किसिमको तपाईँहरूको सहभागिता जनाएर हाम्रो पनि यसमा चाहिँ नि सहभागिता छ, हामीले गरेको निर्णय हो यो भन्ने किसिमको तपाईँलाई महसुस गराएर मात्र जितेन्द्र कुमार श्रेष्ठ अगाडि बढ्छ। यो सुरुदेखि मैले भनिरहेको छु। यसमा कहीँ कतै जालजेल हुँदैन, कहीँ कतै तपाईँको चाहिँ नि कसैलाई पूर्वाग्रही राख्दैन, कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समिति अगाडि बढ्छ। म अलिकति अल्मलिएँ आज, म अलिकति दिमाग मेरो अन्त छ, त्यसै कारण म धेरै कुराहरू अल्मलिएँ। विश्वास गर्नुहोस्, यो कार्य समितिलाई विश्वास गर्नुहोस्। न हिजो थियो न भोलि रहन्छ मलाई थाहा छैन, तर आज जुन ढङ्गले यो सङ्गठन अगाडि बढेको छ नि, छातीमा हात राखेर घरमा गएर सोच्नुहोस् होला, सोध्नु होला कुन अवस्थामा छ अब नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समिति, कसरी अगाडि बढिरहेको छ, यो पनि हेक्का राख्न तपाईँहरूलाई चाहिँ विनम्रका साथ अनुरोध गरेँ मैले। जोसिलो भाषण सबैलाई गर्न आउँछ, कसको अगाडि जोसिलो भाषण गर्ने? विपक्षीको अगाडि उभिँदाखेरि गर्दाखेरि जोसिलो भाषण गर्ने हो।
कार्यकर्ता र नेताको अगाडि जसो यो भाषण गर्ने होइन, यो मनन गर्नु होला। तपाईँहरूसँग अनुरोध गरेँ मैले विनम्र साथ पटक पटक मैले भनिरहेको छु, म अलि एकदम सहज मान्छे हो, म एकदम चाहिँ तपाईँको डाउन टु अर्थ, तपाईँको धरातल बुझेको मान्छे हो। म जुन धरातलबाट आएको त्यो धरातल कुनै पनि हालतमा बिर्सिन सक्ने मान्छे होइन। म नेपाली काँग्रेस 3 नम्बर वडाको इकाइ सभापति भएर यो ठाउँमा पुगेको मान्छे हो। हरेक तहको मर्म र चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ सङ्गठनको विषयमा बुझेको मान्छे हो म। हरेक वडा इकाइको समस्या थाहा छ मलाई, क्षेत्रीय कमिटीको समस्या थाहा छ मलाई, जिल्ला कमिटीको समस्या थाहा छ मलाई। तहगत रूपमा काम गरेर आएको हुनाले, त्यो मर्म बुझेको हुनाले कुनै पनि साथीहरू टोल कमिटीसम्मको साथीहरू पनि अन्याय हुने किसिमको नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समितिले निर्णय गर्दैन। यो विश्वास दिलाउन चाहन्छु तपाईँलाई, हेर्दै जानुहोला। आज आदरणीय केन्द्रीय सदस्यको उपस्थितिमा म एउटा कुरा फेरि भन्न चाहेँ, तपाईँले सुन्नुभएको छैन। मैले नेपाली काँग्रेस ललितपुर जिल्लाको यदि पार्टी सभापति भएँ भने म कुनै पनि लाभदायक पदमा चुनाव लड्दिनँ भनेर भनेको छु। आज आदरणीय केन्द्रीय सदस्यज्यू अगाडि फेरि मैले दोहोऱ्याएँ, यतिको सहज पार्टी सभापति आजसम्म ललितपुर जिल्लामा कसैले पाएको छैन होला, न भोलि पाउन सक्छ। त्यति सहिलो मान्छे हो, मलाई बाध्य नबनाउनुहोस् भनिरहेको छु, पटक पटक भनिरहेको छु। मेरो कुनै स्वार्थ छैन, मात्र स्थानीय चुनाव जित्ने मेरो स्वार्थ हो। यो सङ्कल्प लिएर नेपाली काँग्रेस अगाडि बढेको छ। मलाई साथ दिनुहोस्, विश्वास दिनुहोस्। मलाई विश्वास तपाईँले दिनुभयो भने यो विश्वास आउने स्थानीय 30 गते वैशाख 30 गते यो चाहिँ सार्थक रूपमा चाहिँ परिणाममुखी ल्याउँछु भन्ने चाहिँ सङ्कल्प लिएर नेपाली काँग्रेस अगाडि बढेको छ। मलाई सहयोग गर्नुहोस् भन्ने मैले पनि तपाईँहरूसँग विनम्रता साथ अनुरोध गरेँ। विशेष गरिकन अहिले टोल टोलमा वडा वडामा जुन जिल्लाबाट खटाइएको साथीहरू छ उहाँहरूलाई तपाईँले समन्वय गरेर त्यहाँको भएको वस्तु स्थिति जे छ त्यो अवस्थालाई बुझाएर बुझिएर टोल टोलमा गएर भोट माग्ने वातावरण बनाइदिनुहोस्, भोट माग्न जानुहोस्, सङ्गठन बनाउनुहोस्। भोलिको दिनमा त टिकट तपाईँले नै लिने होला नि, भोलिको दिन त वडा अध्यक्ष तपाईँले नै उठ्ने होला नि, भोलि मेयर उपमेयर तपाईँले नै उठ्ने होला नि, भोलि संसदीय निर्वाचनमा तपाईँले लड्ने हो, म त लड्ने होइन नि, मैले त लड्दिनँ भनेर घोषणा गरिसकेँ। त्यसै कारणले सङ्गठन मलाई मात्र चाहिने होइन, सबैलाई सङ्गठन चाहिने हो। बोल्न सबैले आउँछ। यहाँ धेरै कुराहरू आए, यहाँ पैसादेखि कुराहरू आए, कसले कसले कता कता के के गर्यो मलाई थाहा छैन, तर जितेन्द्र कुमार श्रेष्ठले यसपालिको अधिवेशनमा पैसा खर्च गरेको छैन, लेखिराख्नु होला। मैले पैसा कसैलाई दिएर मैले भोट किनेको छैन, म एकदम स्वस्थ प्रतिस्पर्धा गर्ने मान्छे। त्यसै कारणले गर्दाखेरि साथीहरूलाई मैले विनम्रका साथ अनुरोध गरेँ, यस्तो मञ्चमा कसैले दिएको होला, यदि दिएको छ भने पनि ती कुराहरू यस्तो मञ्चमा भन्ने होइन, यदि नदिएको छ भने त्यो कुरा पनि भन्ने होइन। यो पनि मैले विनम्रका साथ अनुरोध गरेँ। तपाईँहरू नेता हुनुहुन्छ, नेताले आफ्नो स्थान म के हुँ भन्ने पनि बुझ्नुपर्छ। एकपटक आफ्नो छातीमा हात राखेर सोध्नु होला, नेता त्यसै बन्दैन। हिजो पनि भनेको छु, कार्यकर्ता नभएको नेता बन्दैन, नेता नभएको कार्यकर्ता हुँदैन। त्यसै कारणले गर्दाखेरि यो कुराहरू बुझ्नुपर्छ हामीले। मैले धेरै कुरा गरिनँ, अहिले लामो समय भइसक्यो। म पनि एउटा कार्यक्रममा पुग्नुको लागि मेरो फ्लाइट छ, म त्यहाँ जानुपर्नेछ। फेरि एकचोटि म आग्रह गरेँ, 14औं अधिवेशनको तिक्तता हामीसँग छैन, नराखौँ, मसँग छैन, तपाईँहरू पनि नराख्नु होला। तपाईँहरूको साथ सहयोग बिना नेपाली काँग्रेस ललितपुर जिल्लामा कुनै पनि चुनाव जितिँदैन र तपाईँहरूको साथ सहयोगको अपेक्षा नेपाली काँग्रेसले लिएको छ, राखेको छ। कथम कथाचित अघि अनुशासनको पनि कुराहरू आयो, कथम कथाचित यो जाँदै गरे आउँदै गरेको स्थानीय चुनावमा कुनै पनि साथीले उम्मेदवार भएको साथीहरूलाई विद्रोह गरेको, चुनावमा अप्ठ्यारो पारेको, त्यो साथीले अनुभूति र आवाज पायो र नेपाली काङ्ग्रेसले त्यो किसिमको अनुभूति र आवाज पायो भने अन the spot 1 2 3 कारवाही हुन्छ, लेखिराख्नु होला। बरु नेपाली काँग्रेस ललितपुर जिल्ला कार्य समितिबाट राजीनामा दिन तयार छु यदि त्यो अवस्था आएन भने, शेरबहादुर दाईको ठाउँमा गएर। मेरो कुनै स्वार्थ छैन। यो जिल्लाको सभापति 5 वर्षको लागि चाहिँ नि मैले 4 वर्षको लागि मलाई चाहिँ तपाईँहरू साथीभाइहरूले मलाई विश्वासका साथ मलाई यो ठाउँमा पुर्याउनु भएको छ। तपाईँहरूको विश्वासमा कोही कसै पनि चाहिँ कुठाराघात हुने छैन। यो मेरो प्रतिबद्धता हो, यो मेरो वचन हो। यो जुन वचन र प्रतिबद्धता मैले गर्दै गर्दाखेरि त्यसलाई तपाईँहरूले कमजोरी ठान्नुहुन्छ भने त्यो तपाईँहरूको लागि दुर्भाग्य पनि हुनसक्छ। धन्यवाद, जय नेपाल।